बसोबास गर्नुभएका या विदेश जाने तयारी अवस्थामा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरूको लागि आज एउटा एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। यदि तपाईँ अहिले नेपालमा हुनुहुन्छ, विदेश जाने तयारी अवस्थामा हुनुहुन्छ या तपाईँ पहिलादेखि नै विदेशमा बसेर कतै न कतै केही न केही काम गरिराख्नु भएको छ, मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, दुःख गर्नुहुन्छ र दुई चार पैसा आय अर्जन गरिराख्नु भएको छ, दुई चार पैसा कमाइराख्नु भएको छ र त्यो दुई चार पैसा कमाएको पैसालाई तपाईँ नेपाल पठाउनुहुन्छ, आफ्नो घरमा पठाउनुहुन्छ र यसै सन्दर्भमा तपाईलाई एउटा एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। तपाईँ के गर्नुहोस् कि सम्पूर्णका सम्पूर्ण पैसा आफ्नो घर परिवारलाई कहिले पनि नपठाउनुहोला, चाहे तपाईँकी श्रीमती होस् या तपाईँको आमा बुवा होस्। विदेशबाट सम्पूर्ण पैसा उहाँको खातामा नपठाउनुहोला, अन्यथा भविष्यमा तपाईँलाई पछुताउनु पर्ला। तपाईँ एउटा काम गर्नुहोस्, आफ्नै नाममा एउटा बैंक खाता खोल्नुहोस् र त्यही ब्याङ्कमा खाता खोल्नुहोस् जुन ब्याङ्कको लिङ्क विदेशबाट हुन्छ, अर्थात् विदेशबाट पठाएको पैसा डाइरेक्ट तपाईँको बैंक खातामा जम्मा होस्, त्यही ब्याङ्कमा तपाईँ आफ्नो खाता खोल्नुहोस् र यसको जानकारी तपाईँ घर परिवारमा कसैलाई पनि नदिनुहोस्। तपाईँ हकवालाको रूपमा आफ्नै घर परिवारको नाम राख्न सक्नुहुन्छ। ब्याङ्कमा हकवालाको सम्पूर्ण विवरण दिनुहोला, मोबाइल नम्बर पनि दिनुहोला, तर घर परिवारलाई जानकारी नदिनुहोस् कि मैले छुट्टै एउटा बैंक खाता खोलेको छु, जानकारी नदिनुहोस्। अब तपाईँ विदेशबाट जुन पैसा पठाउनुहुन्छ, केही पैसा आफ्नो जीवन साथीको खातामा पठाउनुहोस् र केही पैसा तपाईँ आफ्नै खातामा पठाउनुहोस्। तपाईँ विदेशमा हुनुहुन्छ र विदेशमा तपाईँ कति कमाइराख्नु भएको छ, तपाईँको मन्थली इन्कम कति छ, नेपालमा बस्ने कसैलाई थाहा हुन्छ? जबसम्म तपाईँ भन्नुहुन्न कि म महिनाको यति कमाउँछु, त कसैलाई थाहा हुँदैन। त त्यसकारण यो कहिले पनि नभन्नुहोला कि म विदेशमा हरेक महिना महिना यति कमाइराखेको छु। त केही पैसा घर परिवारलाई पठाउनुहोस् खर्चा पानीको लागि र केही पैसा आफ्नो सुरक्षित भविष्यको लागि छुट्टै खातामा पठाउनुहोस्। यदि तपाईँ सम्पूर्णका सम्पूर्ण पैसा परिवारलाई दिनुहुन्छ भने त भविष्यमा तपाईलाई पछुताउनु पर्छ। र अहिले नेपालमा यही भइरहेछ, धेरै मानिसहरू अहिले पछुताइराख्नु भएको छ, रुइराख्नु भएको छ। कतै यो अवस्था तपाईमाथि नहोस्, यो ठगी धन्दा तपाईको जीवनमा घटित नहोस्, यसैप्रति सावधान गराउन मेरो जिम्मेवारी हो। तपाईलाई यही सम्झाउने मेरो प्रयास हो कि सम्पूर्णका सम्पूर्ण विदेशबाट कमाएको पैसालाई घर परिवारलाई नदिनुहोला। श्रीमान विदेशमा हुनुहुन्छ र हरेक दिन श्रीमतीसित मिठो मिठो कुराकानी हुन्छन्, रमाइलो कुराकानी हुन्छन्, भिडियो कल पनि हुन्छन् र श्रीमानले विदेशबाट पैसा पठाउनुहुन्छ, राम्रो पैसा पठाउनुहुन्छ र श्रीमती पनि मक्ख भएर मिठो मिठो कुरा गर्नुहुन्छ। तर केही वर्ष पश्चात, 5-7 वर्ष पश्चात जब श्रीमान घर आउनुहुन्छ नि, त घर आउनु अगाडि पनि श्रीमतीसित कुरा भइरहेको थियो, तपाईले जानकारी दिनुभयो म फलाना दिन आउँदैछु। र जब तपाई नेपाल आउनुहुन्छ, नेपाल एयरपोर्टमा झर्नुहुन्छ नि, र जब तपाई आफ्नो श्रीमतीलाई फोन लगाउनुहुन्छ, स्विच अफ, स्विच अफ, फोनै लाग्दैन, जति प्रयास गरे पनि फोनै लाग्दैन। र तपाई जब आफ्नो ठाउँमा पुग्नुहुन्छ, आफ्नो कोठामा पुग्नुहुन्छ, आफ्नो घरमा पुग्नुहुन्छ, त्यहाँ तपाईको श्रीमती छैनन्, गइसकेका छन्। पहिला नै गइसकेका थिए, तर तपाईलाई थाहै थिएन। फोनबाट त कुराकानी हुन्थ्यो, तर तपाईलाई यो थाहा थिएन कि मेरो श्रीमती मेरो साथमा छैन, त्यो भागिसकेका छन्। तपाईको सम्पूर्णका सम्पूर्ण पैसा लिएर टाप भइसकेका छन्। अब तपाईको पासमा केही पनि छैन। तपाई रित्तै विदेश जानुभएको थियो र विदेशबाट आउनुभयो, रित्तै हुनुहुन्छ। अब भन्नुहोस्, तपाईलाई रिस उठ्छ कि उठ्दैन, दुःख लाग्छ कि लाग्दैन? त्यसकारण साथीहरू, यस्तो गलती तपाईहरू नगर्नुहोस्। धेरै मानिसहरू पीडित हुनुहुन्छ। छोरा विदेशमा हुनुहुन्छ, छोराले हरेक महिना महिना बुवाको खातामा पैसा पठाउनुहुन्छ, तर छोरालाई के थाहा कि मैले पठाएको पैसालाई बुवाले जुवा तास खेली खेली स्वाहा गरिराख्नु भएको छ। बुवालाई जुवा तास खेल्ने, रक्सी पिने यति बानी भइसकेका छन् कि दुई चार पैसा बचत गर्नुपर्छ भनेर सोचे छैन। र बागलुङको एउटा घटना, छोराले जुन पैसा पठाउनु भएको थियो र त्यो पैसा बुवाले बचत गर्नुभएको थियो र कसैले भन्ने होला कि सहकारीमा पैसा राख्नुहोस्, राम्रो ब्याज आउँछ, मुद्दतीमा राख्नुहोस्, 15% ब्याज पाउनुहुन्छ। ब्याजको लोभमा बुवाले त्यो सहकारीमा 1 करोड भन्दा बढी रकम राख्नुभयो र रकम राखेको एक महिना पछि नै त्यो सहकारी टाप बन्द भइहाल्यो, भागिहाल्यो। ब्याजको कुरै नगरौँ, राखेको रकम पनि अब फिर्ता आउने आश छैन। अब भन्नुहोस्, विदेशमा छोराले दुःख गरेर मेहनत गरेर पैसा पठाउनु भयो र बुवाले छोरासित कुरा नगरी, विचार विमर्श नगरी सहकारीमा जम्मा गरिदिनु भयो ब्याजको लोभमा। न राम मिली न माया मिला, दुविधामा दोनों गए, मूलधन पनि गयो र ब्याज पनि गयो। यस्ता घटना नेपालमा घटित भइरहेछन्। त कतै तपाईको जीवनमा पनि यस्तो घटना नघटियोस्, त्यसकारण तपाईहरूलाई पनि एउटा छुट्टै बैंक खाता खोल्नै पर्छ र विदेश गएर तपाई मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, त केही पैसा परिवारलाई पठाउनुहोस् र केही पैसा आफ्नो बैंक खातामा जम्मा गर्नुहोस्। र जब तपाई विदेशबाट नेपाल आउनुहुन्छ त तपाईको जीवनसाथी भागे पनि या तपाईले पठाएको पैसा परिवारमा नभए पनि तपाईलाई त्यहाँ टेन्सन हुँदैन, चिन्ता हुँदैन, किनकि एकातिर अर्को खातामा, तपाईको आफ्नै खातामा तपाईको राम्रो पैसा सुरक्षित छन्। त्यसै कारण भनिन्छन् धनम रक्षति रक्षित। तपाई धनको रक्षा गर्नुहोस्, धनले तपाईको रक्षा गर्नेछ। त पैसाको मामिलामा आँखा चिम्लेर कसैमाथि विश्वास गर्नु हुँदैन। त आज यो भिडियोको माध्यमबाट विदेशमा बसोबास गर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु कि केही पैसा तपाईँ घर परिवारमा पनि पठाउनुहोस् र केही पैसा आफ्नो सुरक्षित भविष्यको लागि आफ्नै एउटा छुट्टै बैंक खातामा बचत अवश्य गर्नुहोला। धन्यवाद।